पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तीनवटा जिल्ला अदालतबाट धरौटीमा रिहा हुँदा प्रभु बैंक ग्यारेन्टी बसिदियो। यसको अर्थ हो लामिछानेले कुनै पनि अदालतमा नगद बुझाउनु परेन। कास्की जिल्ला अदालतले मागेको 65 लाख, काठमाडौंले मागेको 60 लाख र रुपन्देहीले मागेको 1 करोड रुपैयाँमा प्रभु बैंकले जारी गरेको म तिरिदिन्छु भन्ने आशयको पत्र अर्थात् बैंक ग्यारेन्टी बुझेपछि अदालतले रविलाई छाडेको हो। बैंकको गैरकोषमा आधारित बैंकिङ कारोबारको यस्तो सुविधाले रविलाई अदालतमा कसरी पैसा बुझाउने र जुटाउने भन्ने झमेला लिनु परेन। व्यवसायीहरूमाझ बैंक ग्यारेन्टी निकै नै उपयोगी औजार हो, तर रविको धरौटीबारे चर्चा हुनुअघि यो औजारको खासै कुरा हुँदैनथ्यो। त्यसो भए के हो त बैंक ग्यारेन्टी? बैंक ग्यारेन्टी भनेको हिताधिकारीलाई भुक्तानीको सुनिश्चितता गराउनका लागि बैंक ग्यारेन्टीको लिखत जारी गराई माग्ने पक्ष अर्थात् ग्राहक र हिताधिकारी बीच गरिएको त्रिपक्षीय करार हो। रविको विषयमा हिताधिकारी सम्बन्धित जिल्ला अदालत हुन् भने ग्यारेन्टी माग्ने पक्ष रवि हुन्। बैंकले यी जिल्ला अदालतलाई धरौटीको रकम भुक्तानीको ग्यारेन्टी गरिदिएको हुन्छ। सो बापत बैंकले रविबाट निश्चित कमिसन लिएको हुन्छ। यस्तो कमिसन निकै नै कम हुन्छ, अर्थात् हरेक त्रैमासको 1% भन्दा पनि कम। जस्तै रूपन्देही जिल्ला अदालतले आइतबार रवि लामिछानेलाई 1 करोड धरौटीमा छाड्न आदेश जारी गर्यो। आदेशसँगै रविका लागि प्रभु बैंक ग्यारेन्टी बस्यो र उनी छुटे। अब उनले बैंकलाई त्रैमासिक अर्थात् 3 महिनामा 1 लाख रुपियाँभन्दा कम कमिसन अथवा शुल्क तिरे पुग्छ। बैंकमा प्रचलित दर कुल ग्यारेन्टीको त्रैमासिक कमिसन 0.15 देखि 0.5% सम्म छ। बैंक ग्यारेन्टी सामान्यतया नगद मार्जिनमा वा धितो राखेर जारी गरिन्छ। नगद मार्जिन भन्नाले जति रकमको ग्यारेन्टी गर्नुपर्ने हो त्यसमध्ये बैंकले तोकेको अंश बैंकमा जम्मा गर्नुपर्ने रकम हो भन्ने बुझिन्छ। धितो राखेर जारी हुने ग्यारेन्टीमा ग्राहकको कुनै सम्पत्ति धितो बन्धक हुन्छ। यसको अर्थ रवि लामिछानेले अदालतले माग गरेको 1 करोड बराबरको बैंक ग्यारेन्टीका लागि त्यस बराबर वा बैंकले तोकेको रकम नगद वा धितो राख्नु पर्दछ। तर यो बैंक र ग्राहक बीचको आपसी समझदारीमा तय हुन्छ। बैंक ग्यारेन्टी सीमित अवधिका लागि मात्र गरिन्छ। अवधि सकिएपछि पुनः ग्यारेन्टी जारी गर्नुपर्ने हुन्छ। बैंक ग्यारेन्टी जारी गरेपछि अदालतलाई रकम बुझाउनु भने पर्दैन। यद्यपि अदालत अन्तिम लाभग्राही हुने भएकोले अदालतले मागेको बेला बैंकले रकम ट्रान्सफर गरिदिनुपर्छ। यस अर्थमा अदालतले मागेको बेला पैसा दिन्छु भनेर बैंकले गरेको कबोल नै बैंक ग्यारेन्टी हो। अदालतले मागेको धरौटी एक प्रकारको प्रमाण हो। अदालतले भनेको समयमा प्रतिवादी उपस्थित नभएको खण्डमा अदालतले धरौटी रकम लिन्छ। त्यो बेला मात्र अदालतले बैंकबाट पैसा माग्छ। अर्थात् ग्यारेन्टी जारी गर्ने बित्तिकै अदालतलाई पैसा पठाइहाल्नुपर्छ भन्ने हुँदैन। तर अदालतले पैसा मागेको अवस्थामा ग्राहकको खातामा पैसा होस् वा नहोस्, धितो बन्धक होस् वा नहोस्, बैंकले पैसा दिनुपर्छ। बैंकले कबुल गरिसकेका कारण भने बमोजिम भुक्तानी गरिदिन्छ। कानुनी व्यवस्था अनुसार अदालतले मागेको 7 दिनभित्र बैंकले अदालतको खातामा पैसा हालिदिनुपर्छ। यदि नगद मार्जिनमा बैंक ग्यारेन्टी जारी गरिएको होइन भने बैंकले ग्राहकको नाममा फोर्स लोन बुक गर्छ र बैंकले ग्राहकबाट हालका लागि रविबाट ब्याजसहित कर्जा असुल गर्छ। यस्तो फोर्स लोनको ब्याजदर निकै महँगो हुन्छ। फोर्स लोन 90 दिनभित्र असुल गरिसक्नुपर्छ। असुल हुन नसकेको खण्डमा यस्तो कर्जा बैंकको निष्क्रिय कर्जामा गणना हुन्छ। बैंक ग्यारेन्टी प्राय व्यावसायिक प्रयोजनका लागि जारी गरिन्छ। उदाहरणका लागि एक व्यवसायीले अर्को व्यवसायीसँग कारोबार गर्दा वस्तु तथा सेवा उपलब्ध गराइसकेपछि रकम प्राप्त नहुने हो कि भन्ने शङ्का गर्न सक्छ वा एडभान्स दिएपछि सामान नआउने हो कि भन्ने डर हुन सक्छ। यस्तो पक्षमा बैंक ग्यारेन्टीको आवश्यकता हुन्छ। बैंकले मध्यस्थता गरिदिन्छ। पैसा वा सामान नपाए म सो बराबरको पैसा उपलब्ध गराइदिन्छु भनेर एउटा पत्र दिन्छ। सो पत्रका लागि बैंकले केही शुल्क लिन्छ। पछि सामान पाउने वा पैसा पाउने व्यवसायीले नपाएको खण्डमा बैंकले गरेको प्रतिबद्धता अनुसार पैसा दिन्छ। बैंक ग्यारेन्टी प्रकृति, प्रक्रिया र उद्देश्यका आधारमा विभिन्न प्रकारका हुन्छन्। रवि विरुद्ध सहकारी ठगीमा थप 2 जिल्ला अदालत चितवन र पर्सामा मुद्दा चल्नेछ। ती जिल्लामा यसअघि नै उनको बयान लिइएको छ। अब जिल्ला सरकारी वकिलले जिल्ला अदालतमा मुद्दा दायर गरेपछि यसअघि पोखरा, काठमाडौँ र रूपन्देही जस्तै गरी अदालती प्रक्रिया अघि बढ्नेछन्। चितवन र पर्सामा मुद्दा अघि बढे कस्तो आदेश आउँछ त्यो भने हेर्न बाँकी नै छ।